वास्तवमा नेपालमा ऊर्जा नै हो यो देशलाई अगाडि बढाउने। नेपाल आर्मीको टेरिटोरीभित्र राखेर यदि नेपालका निजी क्षेत्रलाई दिने हो भने हामी यहाँ उत्पादन गर्थ्यौँ कम्तीमा, तर निकाय र विभाग र मन्त्रालयहरूले छुट्टै खालको व्यवहार गर्दाखेरि साँच्चै नै हामी यसमा समस्यामा परेका छौँ। त्यस कारणले गर्दा हुन त नेपाल सरकारले बनाएका प्रोजेक्टहरू पनि समयमा सकेका छैनन्। समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ अगाडि बढ्छ भन्ने लाग्छ। संसदले बनाएको कानुनलाई संवैधानिक इजलासले उल्टाइदिएछ। वास्तवमा आज हामी साँच्चै नै खुसी छौँ। एउटा 25औँ वार्षिक उत्सव मनाउन गइरहेका छौँ र अर्को त्योभन्दा पनि बढी खुसी छौँ। भर्खरै नेपाल सरकारले 2035 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने भनेर एउटा ऐतिहासिक निर्णय गरेको छ। त्यसको लागि म त विशेष त सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साँच्चै नै र पनि यो सेक्टरलाई अगाडि लिएर जाने र माननीय ऊर्जा मन्त्रीज्यू वास्तवमा यो क्षेत्रलाई केही बुझ्नु भएको छ र यो हाम्रो एजेन्डालाई अगाडि लिएर गइदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। साँच्चै नै हामी नेपालमा निजी क्षेत्र 2049 सालको विधेयक ऐन पश्चात हामी यस क्षेत्रमा लागेका छौँ र हामीले 2057 सालमा इपानलाई गठन गरेर अझ यसलाई सशक्त रूपमा अगाडि बढाउँदै गएको कुरा जानकारी गराउन चाहन्छु। र हामी साँच्चै नै यो यदि यो विद्युत ऐन आए पश्चात नेपालमा थुप्रै निजी क्षेत्रहरू यस क्षेत्रमा प्रवेश गरेको देखिन्छ र आजको दिनमा भन्ने हुँदा झन्डै झन्डै 3500 मेगावाट बिजुली उत्पादन भइसकेको रेकर्डले देखाउँछ र त्यसमा झन्डै झन्डै 2700 भन्दा बढी झन्डै 80% स्टेक चाहिँ नेपालका निजी क्षेत्रहरूको रहेको कुरा जानकारी गराउन चाहन्छु। र साथसाथै अर्को 4000 मेगावाटका बिजुली आयोजनाहरू चाहिँ अन्डर कन्स्ट्रक्सनमा छन् र झन्डै 4000कै हाराहारीका आयोजनाहरू थुप्रै पिपिए भएर फाइनेन्सियल क्लोजरका स्टेजमा छन्। र हामी साँच्चै नै हिजोका दिनहरूमा हामी हाम्रा बिजुली खपत हुन्छन् कि हुँदैनन्, हाम्रा बिजुली बर्खामा बढी भएका बिजुली बिक्री हुन्छ कि हुँदैन भनेर हामी साँच्चै नै चिन्तित छौँ र अब उत्पादन हुन्छ कि हुँदैन र साँच्चै नै हाम्रै बिजुलीले हामी 12 महिना आत्मनिर्भर हुन्छ कि हुँदैन भनेर सोचिराखेको थियौँ, किनभने लामो समयदेखि पिपिएलाई अगाडि बढ्न सकेको थिएन र अहिले भर्खरकै निर्णयले 28,500 2035 सालसम्म उत्पादन गर्ने भन्ने निर्णय र त्यो सँगसँगै अर्को खुसीको खबर झन्डै 13,500 मेगावाट नेपालभित्र खपत गर्ने भन्ने निर्णय गरेको छ। साँच्चै नै स्वागतयोग्य छ र वास्तवमा अब हामीले हाम्रा बिजुली खपत गरौँ, हामी आत्मनिर्भर हौँ र कम्तीमा त्यो भनेर हामीले अगाडि बढाउनुपर्छ। त्यसैको परिप्रेक्ष्यमा हामीले हिजो कम्तीमा इलेक्ट्रिकल भेहिकललाई पनि प्रोत्साहन दिउँ भन्दै, इलेक्ट्रिकल सामानहरूलाई प्रोत्साहन दिउँ, भोलि इन्डक्सनका कुराहरू छन् तिनीहरूलाई प्रोत्साहन दिउँ भन्दै हामी अगाडि बढेछौँ र हिजो हामीले एउटा प्रोग्राम पनि गरिसकेका छौँ र 13,500 मेगावाट नेपालभित्र खपत गर्ने र त्यो सँगसँगै 15,000 मेगावाट हामीसँग जतिसुकै हामीले खपत गरे तापनि हामीसँग बर्खाका 3-4 महिना 5 महिना हामीसँग बिजुली बढी हुन्छ र बढी भएका बिजुलीहरू चाहिँ छिमेकी देशहरूमा लगेर बिक्री गर्ने भन्ने छ। र यसैको लागि यो पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको पालामा नेपाल र भारतको बिचमा सम्झौता पनि भइसकेका छ र यसै सरकार र माननीय दीपक खड्का, माननीय मन्त्रीज्यू दीपक खड्काज्यूले पनि नेपाल र बङ्गलादेशको बिचमा पनि एउटा सम्झौता भइसकेको छ। त यसले हाम्रा केही न केही अब अगाडि बढ्नको लागि खुला गरिसकेका छ र साँच्चै फेरि पनि यसलाई हामी इपानको तर्फबाट स्वागत गर्दै पुनः म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वास्तवमा यो पुरा गर्दै गर्दाखेरि अब केही हुन त म ऊर्जा विशेष मार्ग छ, त्यसमा पनि प्रष्टसँग लेखिएको थियो, थुप्रै खालका नीतिगत समस्याहरू छन्, प्रशासनिक समस्याहरू छन्।
र अहिले पनि हामीले झन्डै झन्डै 16वटा मन्त्रालयभन्दा बढी धाउनुपर्ने छ र त्यसलाई कम्तीमा यो पास गर्दै गर्दा अबका दिनहरूमा त्यसलाई पनि केही रूपले सहजीकरण गराइदिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को अब यति नेपालका सबै निजी क्षेत्रलाई, नेपाली जनतालाई यस क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहन पनि गर्नुपर्छ। र विद्युत विधेयकमा हामीले धेरै पटक भनिसक्यौँ, केही न केही त्रुटिहरू छन् र थुप्रै माननीयज्यूहरूले पनि यसमा संशोधनको प्रस्ताव पनि राखिसक्नु भएको छ र पूर्वाधार समितिका अध्यक्षज्यू हुनुहुन्छ, पूर्वाधार समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले धेरै पटक छलफल गरेका छौँ। र साँच्चै नै यो प्रतिस्पर्धाका कुराहरूले गर्दा भोलि नेपाली निजी क्षेत्रले प्रतिस्पर्धा गर्न नसक्ने हो कि भन्ने खालका कुराहरू छन्। र पिपिएमा प्रतिस्पर्धा भनेर भनेको छ, साँच्चै हामीले अब भोलि पिपिएमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि भोलि नेपाली साना लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न नसकेर लगानी गरिसकेका प्रोजेक्टहरूबाट बाहिरिनुपर्छ कि भन्ने खालको कुराहरू छ। र सबभन्दा ठुलो कुरा हामीले 2049 सालको विद्युत ऐन अनुसार हामीले लाइसेन्स लिएर त्यसै अनुसार अगाडि बढेको र त्यसमा प्रष्टसँग लेखेका छ लाइसेन्सको म्याद 50 वर्ष हुनेछ र 50 वर्षपछि पनि सोही कम्पनीलाई दिन सकिनेछ भनेर लेखेको हुनाले गर्दा अहिलेको विधेयकमा त्योभन्दा केही फरक खालका कुराहरू आएकोले माननीयज्यूहरूलाई पनि हामीले धेरै पटक रिक्वेस्ट गरेका छौँ र सम्माननीयज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि यसमा केही विचार गर्नुपर्छ कि भन्ने लाग्छ। किनभने आज सेभनको डेटाले हेर्दा 65 लाख नेपालीले विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा लगानी गरिसकेको कुरा जानकारी गराउन चाहन्छ र साँच्चै नै 28,500 मेगावाट उत्पादन अब हुँदाखेरि 1 करोड नेपालीहरूले लगानी गर्न सक्ने प्रक्षेपण गरिसकेका छ। त्यस कारणले गर्दा यसलाई चाहिँ विशेष रूपले हेरिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा थुप्रै ब्याङ्कबाट आउनुभएको छ, सिओ सरहरू र राष्ट्र ब्याङ्कबाट पनि हामीले अनुरोध गरेका छौँ। अब लगानीलाई पनि बढाउँदै जानुपर्छ भन्ने लाग्छ, किनकि आजकै यो शैलीले हामीलाई त्यो 28,000को कुरा पुरा गर्न सक्दैन, किनभने विद्युत ऊर्जा यो यसमा चाहिँ 62 खरब पैसा चाहिन्छ भनेर एउटा प्रक्षेपण गरिएको छ र त्यसलाई गर्दाखेरि अब लगानी कम्तीमा लगानीको 20% चाहिँ यो सेक्टरल लिमिट बढाउनुपर्छ भन्ने म अनुरोध गर्दछु। र मैले धेरै पटक पनि भने, हिजोका दिनहरूमा मैले ब्याङ्कमा सरहरूसँग कुरा गर्दाखेरि तपाईँहरूको पिपिए नै भएको छैन, कसरी अगाडि बढ्ने भन्ने खालको कुरा थियो। अब त सरकारले एउटा स्पष्ट मार्गचित्र लिएर अगाडि बढिसकेको हुनाले गर्दा त्यसतर्फ पनि विशेष निर्देशन दिनुपर्छ भन्ने लाग्छ। र वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यू साँच्चै नै हाम्रो अभिभावक, वास्तवमा हाम्रा केही समस्याहरू छन् र त्यो भन्नुपर्ने पनि हुन्छ र त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि साँच्चै नै 2 वर्ष अगाडि हामीले कल्पना गरे भन्दा फरक खालको बाढी, अझ सङ्खुवासभादेखि पूर्वका क्षेत्रहरूमा त थुप्रै खालका बाढीले 21वटा भन्दा बढी प्रोजेक्टहरू क्षति भएको थिए, 14-16 जना मान्छेको ज्यान पनि बेपत्ता भएका थिए र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पनि त्यतिखेर जानुभएको थियो र थुप्रै माननीय मन्त्रीज्यूहरू जानुभएको थियो। हुन त आश्वासन त थुप्रै पायौँ, तर पनि हामीले ती थुप्रै देशको परिस्थितिले गर्दा हामीले धेरै कुरा मागेका थिएनौँ। हामीले पछिका दिनहरूमा कम्तीमा थुप्रै बनिरहेका प्रोजेक्टहरूलाई मर्मत सम्भार गर्नु पर्यो र नयाँ अहिलेका पनि थुप्रै प्रोजेक्टहरूलाई मर्मत सम्भार गर्नुपर्ने हुन्छ। पहिला यो विद्युत ऐन 2049 अनुसार 1%मा भन्सारमा छुटिराखेको थियो र पुरस्कार स्वरूप हामीलाई 28% बनाइदिनु भयो। कम्तीमा त्यसलाई 1%मै दिइदिनुहोस् न, कम्तीमा हामी त्यसै पनि यो बाढी पहिरो र अरू थुप्रै कारणले गर्दा सजाय दिइराखेको छ। त्यस कारणले गर्दा यसलाई फेरि हामीलाई त्यो नगरिदिनुहोस् न भनेर हामीले धेरै पटक अनुरोध गऱ्यौँ। ऊर्जा मन्त्रालयबाट चिठी पठायौँ, अर्थ मन्त्रालय गयो, फेरि ऊर्जा गयो, फेरि अर्थ गयो र धेरै पटक भएर अहिले माननीय मन्त्रीज्यू हुनुहुन्छ यहाँ र उहाँलाई पनि हामीले धेरै पटक अनुरोध गऱ्यौँ। मैले नै झन्डै झन्डै 5वटा चिठी त मैले नै पठाइसकेँ, अर्थ मन्त्रालयमा पनि पठाइसकेँ। त्यस कारणले गर्दा यसमा पनि केही न केही कम्तीमा पुरानै व्यवस्था गरिदियो भने हामीलाई केही सहज हुन्थ्यो कि भन्ने म अनुरोध गर्न चाहन्छु। र यसै कारणले गर्दा हाम्रा थुप्रै प्रोजेक्टहरू हामीले समयमा बनाउन सकेनौँ।
एउटा बाढीको कारणले गर्दा र सम्माननीयज्यू अहिले यो 2024मा धेरै प्रोजेक्टहरूले विस्फोटक पदार्थको लागि स्वीकृत पाएका छैनन् र हामीले विस्फोटक पदार्थ बाध्यतावश हामीले भारतबाट ल्याउनुपर्छ। र हामी निजी क्षेत्रले त के भन्दैछौँ भने यदि नेपाल आर्मीको टेरिटोरीभित्र राखेर यदि नेपालका निजी क्षेत्रलाई दिने हो भने हामी यहाँ उत्पादन गर्थ्यौँ, कम्तीमा आत्मनिर्भर हुने गरी पुग्ने गरी हामी उत्पादन गर्छौँ भनेर पनि हामीले धेरैचोटि रिक्वेस्ट गरिरहेका छौँ र सम्माननीयज्यूलाई पनि भन्न चाहन्छु। र आज भारतबाट ल्याउनुपर्छ र भारतबाट ल्याउँदाखेरि थुप्रै खालका प्रोसिड्युरहरू भएकोले गर्दाखेरि हाम्रा प्रोजेक्टहरू डिले हुँदैछन्, ट्रान्समिसन लाइनका कारणले डिले हुँदैछन् र कम्तीमा हामीले समयमा प्रोजेक्ट बनाउन सकेनौँ। अहिले हुन त नेपाल सरकारले बनाएका प्रोजेक्टहरू पनि समयमा सकेका छैनन्। त्यसैले गर्दा कम्तीमा व्यापारिक उत्पादन मिति यसलाई कम्तीमा 2 वर्षको लागि सारिदिनुहोस् न भनेर भनेकै 2 वर्ष भइसकेछ र त्यसले गर्दाखेरि यसमा पनि कुनै निर्देशन दिनुपर्छ कि भन्ने म अनुरोध गर्न चाहन्छु सम्माननीयज्यू। र वास्तवमा आजको दिनमा हामी थुप्रै प्रोजेक्टहरू नेपालका निजी क्षेत्रहरूले नेपालकै पुँजीलाई र साना साना पुँजीलाई कलेक्सन गरेर अहिले ठुल्ठुलो प्रोजेक्टहरू बनाउँदैछौँ सम्माननीयज्यू। र भर्खरै एउटा प्रोजेक्ट ठुलो प्रोजेक्ट बनाउँदाखेरि झन्डै झन्डै 13 लाख त सेयरधनी रहेछन् त्यो एउटा प्रोजेक्टमा। त्यस कारणले गर्दा थुप्रै हामी नेपालका साना साना पुँजीलाई कलेक्सन गरेर हामीले ठुलो प्रोजेक्ट बनाउँदै गरेका हुन्छौँ। र अहिले सेभनको डेटाले पनि झन्डै झन्डै 65 लाख लगानीकर्ता छन् भनेर भनेको छ। र हामी थुप्रै प्रोजेक्टमा इक्विटी झन्डै झन्डै 70% हामीले हाल्ने र 30% चाहिँ पब्लिकबाट हामीलाई ऐनमै छ कि 10% कम्तीमा लोकलबाट पैसा उठाउनै पर्छ र 10%को सेयर चाहिँ लोकललाई दिनैपर्छ भन्ने कानुनी व्यवस्था छ। तर सेवनमा हामीले एप्लाई गरेको झन्डै झन्डै 18 महिनाभन्दा बढी भइसक्यो, 43वटा प्रोजेक्ट अड्किसक्यो, झन्डै झन्डै 1 खरबभन्दा बढीका कुराहरू भइसक्यो। त्यसले गर्दाखेरि हामी साँच्चै नै पीडित भइसकेका छौँ र अहिले ब्याङ्कले पनि तपाईँहरूको सेवनबाट त यो फाइल स्वीकृत भएर आउने देखेन, त्यस कारणले गर्दा तपाईँहरूले जसरी पनि यो इक्विटी हाल्नुपर्छ भनेर प्रेसर गर्न थालिसक्नु भएको छ सम्माननीयज्यू। र थुप्रै राइट सेयरका प्रोजेक्टहरू पनि छन्। त्यसले गर्दाखेरि अब सेवनमा यसरी अड्किँदै गयो भने भोलिका दिनहरूमा हामीले साँच्चै यो 62 खरबको कल्पना गर्दै गर्दाखेरि हामीले कहाँ कसरी पैसा जुटाउन सक्छौँ। त्यस कारणले गर्दा सेवनलाई निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने यसलाई जति सक्दो चाँडो आइदियो भने त्यो पैसा कलेक्सन हुन्छ, पुँजी बजारमा यो बजारमा पैसाहरू हुन्छ। त्यसले गर्दाखेरि हामी साँच्चै नै पीडित छौँ सम्माननीयज्यू। र हामीले थुप्रै कुरा फेरि हामी अब गुनासै मात्रै गर्दा पनि अप्ठ्यारो हुन्छ र माननीय मन्त्रीज्यूलाई हामीले थुप्रै कुरा सुझावहरू दिएका छौँ। हामीले यो साँच्चै 28,500को मार्गचित्र पुरा गर्नको लागि हामी नेपालका निजी क्षेत्रहरू पनि अहिले झन्डै झन्डै 500 मेगावाटका आयोजनाहरू थुप्रै साथीहरूले बनाउन सुरु गरिसक्नु भएको छ र 500 मेगावाटका आयोजना त हामी बनाउन सक्ने रहेछौँ भनेर प्रुभ हुन थालिसकेको छ र भोलि अवसर पाउँदै गर्ने हो भने त्योभन्दा ठुला आयोजनाहरू पनि हामी बनाउँदैछौँ। र आजको डेटा हेर्दाखेरि हामीले 3500 मेगावाटका आयोजना बनाउँदा त्यति झन्डै झन्डै 1300 किलोमिटर बाटो बनाइसकेका छौँ र थुप्रै पुलहरू बनाइसकेका छौँ। र हाम्रा आयोजनाहरू रिमोट ठाउँमा हुने भएकोले पहिलो त हामी त्यहाँ पुग्नको लागि बाटो बनाउँछौँ, त्यसपछि बाटो हुँदाहुँदै त्यहाँ बजारको विकास हुन्छ, रोजगारीका कुराहरू हुन्छ र अन्य इन्डस्ट्री र ऊर्जाको भनेको फरक खालको भएको हुनाले गर्दा सम्माननीयज्यू यो 28,500को कुरा मेगावाटको कुरा पुरा हुँदै जाँदा वार्षिक झन्डै झन्डै 7 लाख नेपालीले रोजगारी पाउने कुरा पनि म अनुरोध गर्न जानकारी गराउन चाहन्छु। र साँच्चै नै भोलिका दिनमा हामीले नेपालीहरूलाई विदेश नजाऊ भन्नै पर्दैन, उनीहरूलाई अवसर यति हुन्छ कि उहाँहरू अवसर पायो भने साँच्चै नै नेपालमा आफै फर्किनुहुन्छ भन्ने मलाई लाग्छ। र अहिले थुप्रै इन्डस्ट्रीहरू बन्द छ। अबका दिनहरूमा अब तुरुन्त पिपिए खोलेर अगाडि बढिदिने हो भने यहाँ बन्द भएका इन्डस्ट्रीहरू सबै ऊर्जाको सेक्टरबाट अब चल्छ भनेर अनुरोध पनि गर्न चाहन्छु। र त्यो सँगसँगै थुप्रै रेस्टुरेन्ट, कल कारखाना र जम्मा वार्षिक झन्डै झन्डै हामीले 6 खरब खर्च गर्नुपर्ने हुन्छ यो क्षेत्रमा। यदि वर्षको 6 खरब यो क्षेत्रमा साँच्चै नै खर्च गर्दै जाने हो भने नेपाल हामीले कल्पना गरे भन्दा फरक खालको, हामी समृद्ध नेपाल भनेर भन्दै थियौँ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूको हिजो अस्ति भर्खरै सुन्यौँ, समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ अगाडि बढ्छ भन्ने लाग्छ। र सम्माननीयज्यू, साँच्चै नै आज मैले भर्खरै सम्माननीयज्यूको एउटा वक्तव्य सुनेको थिएँ। वास्तवमा नेपालमा बाघ मान्छेलाई खुवाएर बाघ कहिलेसम्म पाल्ने भन्ने साँच्चै 46% वन चाहिँ क्षेत्र चाहिँ वनले ढाकेको छ। हिजो मात्रै 2 दिन अगाडि नेपाल संसदले बनाएको कानुनलाई संवैधानिक इजलासले उल्टाइदिएको छ। हाम्रा 221वटा प्रोजेक्टहरू, झन्डै झन्डै 17,000 मेगावाटका प्रोजेक्टहरू अब हामी वनमा छिर्नै नसक्ने र यो भन्ने खालको आइसकेको छ। र अब हामी साँच्चै नै वनमा छिर्नै नसक्ने हो भने कसरी प्रोजेक्ट बनाउँछ? प्रोजेक्ट त तराईमा हुँदैन, पहाडमै हुन्छ। र सबै नेपालका वन जङ्गल भनेको संरक्षण क्षेत्रभित्र पर्छ। संरक्षण क्षेत्रभित्र यति समस्या रहेछ कि सम्माननीयज्यू, भर्खरै एक वर्ष अगाडि हामीले स्टडी गरेर 3 वर्ष स्टडी गरेर गइसकेको प्रोजेक्ट वनमा गइसकेपछि 8वटा भन्दा बढी प्रोजेक्ट अब तपाईँहरूले त यो क्षेत्रमा प्रोजेक्ट गर्नै पाउँदैन भनेर उहाँहरूले एउटा चिठी दिइदिनु भयो। यस्तो खालको समस्याले गर्दा साँच्चै नै हामी अब यो क्षेत्रमा अगाडि बढ्न सक्छौँ त भन्ने खालको सबभन्दा ठुलो समस्या छ। त्यस कारणले गर्दा सम्माननीयज्यूले यसलाई विशेष रूपले निर्देशन दिनुपर्छ र विशेष रूपले अब साँच्चै नै ऐन कानुन पनि कस्तो बनाउने भन्ने खालको कुरा र माननीयज्यूहरूले र नेपाल सरकारले एक खालको कानुन बनाउने, अदालतले अर्को खालको निर्देशन दिँदै जाने हो भने साँच्चै हामीले यो देशमा विकास सम्भव छ कि छैन भन्ने कुरा पनि अब सोच्नुपर्ने दिन आइसकेको छ। सम्माननीयज्यू, साँच्चै नै हामी लगानी गर्छौँ, केही काम गर्छौँ र हामी नेपालमै गर्छौँ र हामी नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाउँछौँ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ र साँच्चै नै नेपाल सरकारले गरेको परिकल्पना हामी पुरा गर्छौँ र नेपाल सरकार सँगसँगै हामी पनि नेपालका निजी क्षेत्रहरू पनि सँगसँगै छौँ भनेर हामी काम गर्दै अगाडि बढ्छौँ। तर निकाय र विभाग र मन्त्रालयहरूले छुट्टै खालको व्यवहार गर्दाखेरि साँच्चै नै हामी यसमा समस्यामा परेका छौँ। त्यस कारणले गर्दा यो सर्वेक्षण क्षेत्र र वनभित्र छिर्नै नपाउने र थुप्रै साथीहरूलाई वनले पक्राउ पुर्जी जारी गरेर एकजना साथीलाई त परिवारलाई नै पक्राउ पुर्जी जारी गरेको रहेछ र उहाँ भागेर हिँडिराख्नु भएको थियो र पछि सल्भ भयो होला। यस्ता खालका दिनहरू छन् सम्माननीयज्यू। त्यसैले गर्दा यसमा चाहिँ विशेष रूपले हेरिदिनुपर्छ भन्ने म विशेष अनुरोध पनि गर्न चाहन्छु। र साँच्चै नै नेपाल सरकारले एउटा ऐतिहासिक निर्णय गरिसकेका छ र यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। हामी नेपाल सरकारले गरेको यो ऐतिहासिक निर्णयको लागि हामी पनि साथमा छौँ र हामी साँच्चै नै यो पुरा गर्नको लागि हामी प्रतिबद्ध जनाउँछौँ। र त्यो सँगसँगै अहिले थुप्रै ठाउँमा सुनिन्छ लगानी कहाँबाट ल्याउने, त्यसको लागि हामी प्रतिबद्ध छौँ। हामी नेपाली निजी क्षेत्रबाट पनि हामी थुप्रै र नेपाली जनताहरूबाट पनि हामी त्यो कलेक्सन गर्न सक्छौँ र यदि भोलिका दिनमा विदेशी लगानी नै चाहिने हो भने त्यो पनि हामी ल्याउन सक्छौँ भन्ने पनि सम्माननीयज्यूहरूलाई र माननीय मन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो भन्दै थुप्रै खालका हाम्रा यो मार्गचित्र पुरा गर्नको लागि साना साना कुराहरू पनि नीतिगत समस्याहरू छ र माननीय मन्त्रीज्यूलाई हामीले लेखेर पनि दिएका छौँ। त्यो पनि पुरा गर्नु पर्यो भने साँच्चै नै सहज रूपले हुन्छ। र यति भन्दै म विशेष त यो हाम्रो इपान डेलाई यो 25औँ रजत जयन्तीलाई सफल पारिदिनु आउनुभएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साँच्चै नै मैले धेरै पटक उहाँसँग कुरा गर्ने मौका पाएँ र उहाँका कुराहरू सुन्ने पाएँ। वास्तवमा नेपालमा ऊर्जा नै हो यो देशलाई अगाडि बढाउने र नेपालमा बढीभन्दा बढी ऊर्जा खपत गर्नुपर्छ भन्ने खालको सन्देश उहाँबाट मैले पाएको छु। र साँच्चै नै हामीले नेपालीले नेपालभित्र ऊर्जालाई खपतलाई प्रोत्साहन गरौँ र बढी भएका बिजुलीहरू मात्र हामी बेचौँ भन्दै सम्माननीयज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
र माननीय मन्त्रीज्यू त अब हामी साथ साथ छौँ र माननीय मन्त्रीज्यूको कदमप्रति हामी पनि साथ छौँ भनेर मैले योभन्दा अगाडिका प्रोग्राममा पनि भनिसकेका छु। र थुप्रै यहाँ पूर्वाधार समितिका सभापतिज्यू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूप्रति मेरो विशेष धन्यवाद पनि दिन चाहन्छु र यहाँ यस प्रोग्राममा आइदिनु भएकोमा विशेष स्वागत पनि गर्न चाहन्छु।